नमस्कार सबैजनाहरूमा। सहकारी छानबिन समितिको प्रतिवेदनपछि जनतामा झन् कुराहरू क्लियर हुनुको साटो भ्रम बढ्दै गएको र मिडियाहरूले पनि झन् इस्युलाई गिज्याउँदै लगेकोले केही कुराहरूमा म क्ल्यारिटी ल्याउन चाहन्छु। पहिलो कुरो, रवि लामिछाने स्वयं र सम्पूर्ण जनताले पनि यो त बुझिसक्यो कि गोर्खा मिडिया प्रालीमा सम्पूर्ण पैसा आएको भनेको सहकारीबाट रहेछ भन्ने सबले बुझिसके। अब के बुझ्न जरुरी छ भने कुनै पनि सहकारीले आफ्नै सहकारी सदस्यलाई मात्र पैसा दिन पाइन्छ, कुनै अमुक कम्पनीमा पैसा लैजान पाइँदैन, एक रुपियाँ नि पाइँदैन, एक सुका नि पाइँदैन। त्यसैले गोर्खा मिडिया प्रालीमा पैसा आउनु भनेको सहकारीको पैसा अपचलन हुनु हो। किनभने लैजान नपाइने पैसा ल्याइसकेपछि त्यो अपचलन भयो। पैसा कसको हो त भन्दाखेरि दैनिक 100 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ जस्ता रोडमा सामान बेचेर, दुःख गरेर, ज्यालादारी गरेर जम्मा गरेको पैसा जम्मा गर्ने पीडितहरूको हो। त्यो सहकारीको पैसा अपचलन भएर गोर्खा मिडिया प्रालीमा आएको छ। गोर्खा मिडिया प्रालीमा आइसकेपछि फटाफट खर्च गरिएको छ, स्यालेरीमा खर्च गरिएको छ, सामान खरिद गर्न खर्च गरिएको छ, उपकरण खरिद गर्न खर्च गरिएको छ, विभिन्न प्रशासनिक खर्चमा खर्च गरिएको छ, सब त्यो गरिबको पैसा खर्च भएको छ। सहकारीबाट कम्पनीमा आउनु गैर कानुनी हो भन्ने बुझिसकेपछि कम्पनीले पैसा सहकारीबाट लिनु भन्नाले कम्पनीको के भयो त? गल्ती भयो। कम्पनी मार्फत, कम्पनीद्वारा अपचलन भयो। यदि कम्पनीले अपचलन गर्छ भने जिम्मेवारी को हुने त? कम्पनीले अपचलन गर्छ भने कम्पनीको साधारण कर्मचारी त जिम्मेवार हुने कुरा आएन, साधारण म्यानेजर, साधारण एकाउन्टेन्टहरू त जिम्मेवार हुने कुरा आएन। प्रबन्ध निर्देशकको रूपमा केही कानुनी दायित्वहरू पक्कै हुन्छ, उसले पनि केही हदसम्मको जिम्मेवारी वहन गर्नै पर्ने हुन्छ। तर असली जिम्मेवार भनेको त कम्पनीको सञ्चालक या कम्पनीको मालिक हुन्छ। अब कम्पनीको सञ्चालक या कम्पनीको मालिक जिम्मेवार हुने व्यवस्था छ, त्यसमा को को मालिक हुन् त भनेर हेर्न पर्ने हुन्छ। 65 करोड पैसा एकैचोटि सहकारीमा आएको होइन, पटक पटक गरेर आएको र त्यो दौरानमा 65 करोड आउँदाखेरि तीनजना सहकारी सञ्चालक देखिए। 50% सञ्चालक जीबी राई देखिए, 35% सञ्चालक छवि देखिए र 15% सञ्चालक रवि देखिए। अर्थात् रविको 15% स्वेट सेयर होइन, उनले काम गर्दै गएपछि, योगदान दिँदै गएपछि बिस्तारै पाउने सेयर होइन कि बकाइदा कम्पनी रजिस्ट्रारको कार्यालयमा गएर सेयर धनीको पूर्जाको लागि एप्लिकेसन दिएर, ल्याप्चे लगाएर साइन गरेर त्यो 15% सेयर बराबरको 75 लाख रुपियाँ डिपोजिट गरेरै लिएको इक्विटी सेयरको प्रमाणपत्र हो। यस हिसाबले त्यो 65 करोडको प्रवाह कम्पनीमा हुँदाखेरि रवि लामिछाने 15% कम्पनीको मालिक हुन्। अब यदि पीडितको पैसा फिर्ता गर्ने हो भने कसबाट गर्ने त भन्दाखेरि कम्पनीबाट गर्ने हो। कम्पनीबाट कसरी गरिन्छ भन्दा कम्पनीको सम्पूर्ण जाय जेठा सम्पत्तिहरू सबलाई तरलीकरण, लिक्विडेसन गरेर, बेचबिखन गरेर, लिलाम बिक्री गरेर आएको पैसाबाट पीडितलाई फिर्ता गर्ने हो। तर कम्पनीको त केही पनि अब लिलाम बिक्री गर्न लायक चिजै बाँकी छैन भने चाहिँ असुल उपर कसबाट गर्ने हो त भन्दा सञ्चालकबाट गर्ने हो, कम्पनी मालिकहरूबाट गर्ने हो। अनि कम्पनीले गैर कानुनी काम गरेको छ भने सजाय कसले पाउँछ त? कम्पनीको कागजलाई लगेर त जेलमा हाल्दैन, कम्पनीको लोगोलाई लगेर त जेलमा हाल्दैन, कम्पनीको मालिक जो हो उसलाई लगेर जेलमा हाल्छ, कम्पनीको मालिक जो हो उसले सजाय पाउँछ। त्यो हिसाबले अहिलेको केसमा रवि लामिछानेले व्यक्तिगत रूपमा सहकारीबाट लिएको देखिएन, तर रवि लामिछाने सञ्चालक हुँदाको कम्पनीले लिएको देखियो। त्यस हिसाबले रवि लामिछानेको भागमा पनि सञ्चालक भएको नाताले त्यो दायित्व वहन गर्नै पर्ने हुन्छ। रवि लामिछानेको भागमा पनि त्यो दायित्व पर्न आउँछ। भोलि सहकारीले असुल उपर गर्न परेमा रवि लामिछानेको पनि व्यक्तिगत जायजेथाबाट असुल गर्नुपर्ने हुन्छ र कानुन अनुसार कसैले कैद सजाय भुक्तान गर्न परेमा रवि लामिछानेले पनि आफ्नो कम्पनीमा रहेको स्वामित्वको आधारमा र प्रबन्ध निर्देशकको आधारमा जे जस्तो कानुनी प्रावधान छ त्यो आधारमा सजाय त भोग्नै पर्ने हुन्छ। यहाँ जनताहरूले के बुझुन् भने रवि लामिछाने कर्मचारी मात्र थिएनन्। पहिलो कुरो त प्राइभेट लिमिटेड कम्पनीमा प्रबन्ध निर्देशक, म्यानेजिङ डाइरेक्टर भनेको सामान्य कर्मचारी हुँदै हुँदैन, जो पनि सेयर होल्डर नै हुन्छ। दोस्रो कुरा, रवि लामिछाने 15% सेयर होल्डर भएको त इक्विटी सेयरको प्रमाणपत्र नै छ र त्यो सेयरको हालेको पैसा धरी पनि फेरि सुप्रिम सहकारीबाट आएको रहेछ। अब यतिसम्मको अपचलन देख्दा देख्दै रवि लामिछानेले क्लिन चिट पायो भन्नेहरू कहाँसम्मको हुन्? र त्यो कुरालाई लिएर बचाउ गर्नेहरूले जनतालाई कतिसम्मको भेडो, कतिसम्मको बेवकुफ सोचेका हुन्?